नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानीय राणा शासन विरुद्ध कोइरालाको योगदान उच्च छ। काङ्ग्रेसका संस्थापक नेता समेत रहेका कोइराला 2015 सालको आम निर्वाचनपछि मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व गर्नुभयो। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई नेपाली राजनीतिमा उदाहरणको रूपमा लिने गरिएको छ। एकतर्फीय राणा शासन र पञ्चायत विरोधी आन्दोलनमा जीवन बिताएका कोइराला पटक पटक जेल पनि परेका थिए। 2017 साल पुस 1 गते कोइरालाको जननिर्वाचित सरकारलाई अपदस्थ गरी तत्कालीन राजा महेन्द्रले मुलुकमा दलविहीन पञ्चायती व्यवस्था लागू गरेपछि उनले 8 वर्ष कारावास जीवन बिताए। नेपाली कङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाले काठमाडौँमा आयोजित जन्मजयन्ती समारोहमा कोइरालालाई यसरी सम्झनुभयो।
यस्तै चाहिँ शिलापनको सबै पुग्ने उहाँको पनि सायद यही हुने जस्तो लाग्छ मलाई। उहाँको पनि सानो बनाउनुपर्छ लाग्छ मलाई। अरू चाहिँ भूकम्पबाट जो भएको छ, क्षति भएको छ, यसको चाहिँ जस्तो थियो त्यही रूपमा नक्सा, यही नक्सा अनुसार मात्रै गर्नुपर्छ भन्ने धारणा छ चाहिँ हामी सबै, किनभने बीपी कोइराला कहाँ बस्नु जेलमा भन्ने कुरा, बीपीको जेलमा अब जस्तो थियो त्यस्तै चाहिँ बनाउनुपर्छ र यो भूकम्पको कारणले यसलाई अलग अलग बनाएको भनेर पनि लेख्नुपर्छ।
कोइराला राजनीति पृष्ठभूमिले मात्र प्रख्यात छैनन्, उनका कृतिहरूको पनि नेपाली जनता सधैँ ऋणी रहेका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्धक मानिने कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। कोइरालाका 3 घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बुवा, आमा र छोरा लगायत उपन्यास प्रकाशित भएका छन्। राजनीतिमा शालीन मानिने कोइरालालाई साहित्यमा भने अराजक मानिन्छ। साहित्यमा विश्वेश्वर प्रसाद कोइराला नामले सम्बोधन गरिँदा राजनीतिमा भने उनलाई बीपी नामले बोलाइन्छ। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।